नमस्कार।
नमस्कार, सुन्ने खबरमा मिना र सुरेशको स्वागत छ। तपाई सुन्ने खबर रेडियो मर्निङ स्टार 90 मेगाहर्जसँगै अनलाइनमा radiomorningstar.com.np र goodnewskhabar.com बाट पनि सुन्न सक्नुहुन्छ। पहिले सुन्ने खबरका मुख्य खबरहरू।
कोरोना भाइरसलाई सामान्य तरिकाले लिएर हेलचेक्राइ नगर्न सरकारको आग्रह। डोटीमा एक महिनाको अवधिमा 30 जनामा स्क्रब टाइफस देखियो।
बाँके जिल्लामा कोरोना संक्रमितहरूको संख्या 1248 जना पुग्यो। बर्दियामा पनि कोरोना संक्रमितको संख्या ह्वात्तै बढ्यो।
कर्मचारीमा कोरोना संक्रमण देखिएपछि दाङका 3 स्वास्थ्य संस्था सिल। कर्णाली प्रदेशमा कृषि ऋणमा ब्याज अनुदान सहुलियत कार्यक्रम कार्यान्वयन, किसानलाई 7% ब्याज अनुदान।
र भारतको हिमाचल प्रदेशका धार्मिक स्थल बिहिबारदेखि खुल्ने आइपीएलको तालिका सार्वजनिक। 19 सेप्टेम्बरमा चेन्नई र मुम्बई इन्डियन्स बीच पहिलो खेल। अब सुनौ पूरा खबर। सरकारले कोरोना भाइरसलाई सामान्य तरिकाले लिएर हेलचेक्राइ नगर्न आग्रह गरेको छ। मलाई केही हुन्न, म तन्दुरुस्त छु भन्ने भ्रमका कारण कोरोना भाइरसको संक्रमण झन फैलिँदै गएकाले यस्ता भ्रम त्याग्न र स्वास्थ्य सावधानी अपनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमको आग्रह छ। उहाँले घर बाहिर निस्कँदा सही तरिकाले मास्क लगाए, भीडभाडमा नगए कोरोनाबाट बच्न सकिने बताउनुभयो। खोक्दा, हाच्छिउ गर्दा र बोल्दा थुक मार्फत कोरोना भाइरसको संक्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने भएकाले खोक्दा, हाच्छिउ गर्दा नाक र मुख छोप्न र व्यक्ति व्यक्ति बीचको दूरी कायम राख्न डाक्टर गौतमको सुझाव छ। कोरोना भाइरसको संक्रमणबारे भ्रममा बस्नुभन्दा वा भ्रम छर्नुभन्दा कोरोना भाइरसको संक्रमण भई निको भएका व्यक्तिहरूको अनुभव र भोगाई सुन्न उहाँको आग्रह छ। कोरोनाको संक्रमणपछि सामाजिक, शारीरिक र मानसिक समस्या शब्दमा बयान गर्न समेत नसकिने हुँदा संक्रमण रोकथाममा गम्भीर बन्न मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जोड दिनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा 980 जना थप कोरोना भाइरस संक्रमित फेला परेका छन्। यो सँगै नेपालमा संक्रमित व्यक्तिहरूको कुल संख्या 46,257 पुगेको छ।
बाँके जिल्लामा कोरोना संक्रमितहरूको संख्या 1248 जना पुगेको छ। भेरी अस्पताल नेपालगञ्जको पीसीआर ल्याबमा हिजो 38 जना नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या बढेको हो। हिजो अपराह्न 4 बजेसम्मको कोभिड-19 अपडेट अनुसार संक्रमित मध्ये उपचारमा 417 जना छन्। यसैगरी 825 जना संक्रमित निको भई डिस्चार्ज भएका छन्। हालसम्म बाँकेमा मृत्यु भएका 6 जना व्यक्तिहरूमा कोरोनाको संक्रमण पाइएको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र डीसीसीएमसीले जनाएको छ। यता भेरी अस्पताल नेपालगञ्जको पीसीआर ल्याबमा आइतबार बाँसगढी, बर्दिया र बाजुराका व्यक्तिमा पनि कोरोनाको संक्रमण पाइएको छ।
नेपालगञ्ज एफजीटी चर्चले बाँके जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रलाई 500 थान भिटिएम किट्स उपलब्ध गराएको छ। एफजीटी चर्चका पास्टर रमेश भण्डारी लगायतले आइतबार प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुमाङलाई भिटिएम हस्तान्तरण गर्नुभएको हो। जिल्लामा भिटिएम किट्सको अभाव भएको सुन्नमा आएपछि चर्चले सो सामग्री हस्तान्तरण गरेको एफजीटी चर्चका पास्टर रमेश भण्डारीले जानकारी दिनुभयो। भिटिएम किट्स बुझ्दै प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङले सहयोग गरेकोमा चर्च परिवारलाई धन्यवाद दिनुभएको छ।
बैतडीमा तेस्रो चरणको निषेधाज्ञा आजदेखि सुरु भएको छ। भदौ 8 गतेदेखि जारी निषेधाज्ञा केही खुकुलो पारेर भदौ 31 गतेसम्म लम्ब्याइएको हो। जिल्ला प्रशासन कार्यालय बैतडीमा बसेको जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र र जिल्ला सुरक्षा समितिको बैठकले भदौ 22 देखि 31 सम्म निषेधाज्ञा खुकुलो पारी लम्ब्याउने निर्णय गरेको हो। बैठकपछि प्रमुख जिल्ला अधिकारी मोहन राज जोशीद्वारा जारी आदेशमा उक्त जानकारी दिएको छ। निषेधाज्ञाका अवधिमा अनिवार्य रूपमा मास्क, सेनिटाइजर, सामाजिक दूरी कायम गरेर बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म सबै प्रकारका पसल खोल्न दिने निर्णय भएको जनाइएको छ। यस्तै जोर बिजोर प्रणालीमा सवारी साधन सञ्चालन गर्न दिने र निषेधाज्ञाको अनुगमन गर्ने निर्णय समेत भएको प्रमुख जिल्ला अधिकारी जोशीले बताउनुभयो। निषेधाज्ञामा कोरोना भाइरसको संक्रमण फैलिन नदिन जिल्लामा सबै प्रकारका भेला, बैठक, सेमिनारमा भने यसअघिकै निर्णय रोक लगाइने जारी आदेशमा उल्लेख गरिएको छ। यस्तै राति 9 बजेदेखि बिहान 5 बजेसम्म हिडडुलमा पनि रोक लगाइएको छ। यसअघि भदौ 8 गतेदेखि भदौ 14 गतेसम्म पहिलो चरण र 14 गतेदेखि भदौ 21 गतेसम्म दोस्रो चरणको निषेधाज्ञा जारी गरेको थियो। बैतडीमा हालसम्म 375 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये 360 जना निको भएर घर गइसकेका छन् भने 15 जना विभिन्न स्थानीय तहका विभिन्न आइसोलेसनमा रहेको स्वास्थ्य कार्यालय बैतडीले जनाएको छ।
डोटीमा एक महिनाको अवधिमा 30 जना स्क्रब टाइफसका बिरामी भेटिएका छन्। जिल्ला अस्पताल डोटीका अनुसार गएको साउन 20 गतेदेखि भदौ 20 गतेसम्म गरिएको जाँचका क्रममा 30 जना स्क्रब टाइफसका बिरामी भेटिएका हुन्। संक्रमण देखिएका मध्ये केहीमा जटिल समस्या देखिएका कारण आईसीयू आवश्यक पर्ने भएकाले जिल्ला बाहिरका सुविधा सम्पन्न अस्पतालमा थप उपचारका लागि रेफर गरिएको जिल्ला अस्पताल डोटीका एमडीजीपी डाक्टर प्रमोद भट्टले बताउनुभयो। संक्रमण देखिएका केही बिरामीमा जटिल समस्या देखिएको छ। थप उपचारका लागि जिल्ला बाहिर पठाएका छौं। केहीको जिल्लामै यसलाई फेरि सुन्नुहोस्, केहीको जिल्लामै उपचार भइरहेको छ। उहाँले भन्नुभयो, स्क्रब टाइफसका बिरामीको संख्या बढ्दै गएपछि यसबाट बच्न सकिने उपायका बारेमा स्वास्थ्य कार्यालय डोटी मार्फत जनचेतना फैलाउने कार्य भइरहेको स्वास्थ्य कार्यालय डोटीका प्रमुख रमेश मलासीले जानकारी दिनुभयो।
कर्मचारीमा कोरोना संक्रमण देखिएपछि दाङको तुलसीपुरका 3वटा स्वास्थ्य संस्थालाई सिल गरिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा गरिएको स्वाब परीक्षणमा 4 जना स्वास्थ्यकर्मी र 1 जना कार्यालय सहयोगीमा कोरोना संक्रमण देखिएपछि तुलसीपुर 18मा रहेको हेमन्तपुर स्वास्थ्य चौकी, तुलसीपुर 1मा रहेको पवन नगर स्वास्थ्य चौकी र तुलसीपुर 17मा रहेको स्वास्थ्य चौकी सिल गरिएको तुलसीपुर उपमहानगरपालिकाका कोरोना फोकल पर्सन विमल केसीले जानकारी दिनुभयो। स्वास्थ्य चौकीका अन्य कर्मचारी, संक्रमितका परिवार र अन्य सम्पर्कमा रहेका व्यक्तिले स्वाब संकलन गरी रिपोर्ट नआउँदासम्मका लागि सिल गरिएको फोकल पर्सन विमल केसीले जानकारी दिनुभयो। स्वास्थ्य चौकी बन्द भएपछि उपचार सेवा प्रभावित बनेको छ। तुलसीपुरमा हिजो शान्तिनगरका 1 जना सहित 19 जनामा कोरोना संक्रमण देखिएको थियो। संक्रमित मध्ये मानपुर स्वास्थ्य चौकीका 2 जना स्वास्थ्यकर्मी र 1 जना कार्यालय सहयोगी, पवन नगर स्वास्थ्य चौकीका 1 जना स्वास्थ्यकर्मी र हेमन्तपुर नगर स्वास्थ्य केन्द्रका 1 जना स्वास्थ्यकर्मीमा संक्रमण देखिएको थियो।
कर्णाली प्रदेशका 3 जिल्लामा 33 वर्ष पुरानो विद्युत संरचनाका कारण नागरिक सधैँ समस्यामा पर्ने गरेका छन्। विद्युत अनियमित हुँदा प्रदेशको राजधानी सुर्खेत, दैलेख र जाजरकोटमा एउटै फिडर प्रयोग गरिएको छ। कुनै एक स्थानमा बत्ती गएपछि सबै स्थान अन्धकार हुनाले उपभोक्ताले समस्या भोग्नु परेको छ। विद्युत लाइन विस्तार गरिएको कतिपय स्थानमा पुराना र जीर्ण खम्बा भएकाले सामान्य हुरी आउँदा र रुख वा रुखका हाँगाले छुँदा पनि विद्युत सेवा बन्द हुने गरेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्र हुँदै सुर्खेत जोडिएको प्रसारण लाइनमा रुखका साना हाँगाबिँगाले खम्बामा बारम्बार क्षति पुग्ने गरेको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र सुर्खेतका प्रमुख टंकराज गिरीले जानकारी दिनुभयो।
तपाई अहिले रेडियो मर्निङ स्टार 90 मेगाहर्जले बाँकेको नेपालगञ्जमा तयार पारेको सुन्ने खबर सुन्दै हुनुहुन्छ। अन्य खबर बाँकी नै छन्। अबको पालोमा केही विज्ञापन सन्देश। 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोना जस्ता सरुवा रोग विरुद्ध सबै सचेत बनौँ।
यस्ता रोगहरू सर्नबाट बच्ने सुरक्षित बानीहरू के के हुन्? खोक्दा, हाच्छिउँ गर्दा नाक र मुख छोपौं, तुरुन्तै साबुन पानीले हात धौं, साबुन पानी नभए हातमा सेनिटाइजर लगाऊ। नङका कुना तथा औंलाका कापहरू सफा हुने गरी बेला बेलामा सफा पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची मिची हात धौं।
कस्तो बेलामा हात धुने? खोकी वा हाच्छिउँ गरेपछि, खाना तयार गर्नु अघि, बीचबीचमा र खानु वा खुवाउनु अघि, चर्पी प्रयोग गरेपछि, फोहोर वस्तु वा पशुपन्छी छोएपछि, बिरामीको हेरचाह गर्नु अघि र पछि, बाहिरबाट फर्केपछि, घरभित्र पस्नु अघि साबुन पानीले मिची मिची हात धुऔँ।
खानेकुरा सफा गर्नुका साथै पकाउँ, विशेष गरी माछा, मासु तथा अन्डा राम्ररी पकाएर मात्र खाने गरौँ। बाहिर जाँदा अरू व्यक्तिबाट सकेसम्म टाढा रहौँ र मास्कको प्रयोग गरौँ।
हातले अनुहार विशेष गरी मुख, नाक र आँखा छोइरहने बानी हटाउँ। अन्य व्यक्तिसँग हात नमिलाउँ र अङ्कमाल पनि नगरौँ। पशुपक्षीको नजिक नजाउँ।
यी सुरक्षित बानी अपनाइरहँदा पनि 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आएमा, खोकी लागेमा वा सास फेर्न गाह्रो परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोना जस्ता सरुवा रोग विरुद्ध सबै सचेत बनौँ।
नेपालगञ्ज उपमहानगरपालिका र एसएनभी नेपाल बाँकेद्वारा जारी सन्देश।
तपाईँ सुन्दै हुनुहुन्छ radio morning star FM 90 megahertz, your best radio station.
केही विज्ञापन सन्देशपछि सुन्ने खबरमा फेरि स्वागत छ। अब थप खबर। सरकारले यस वर्षको निजामती सेवा दिवसमा पुरस्कार दिन 40 कर्मचारी छनौट गरेको छ, तर सर्वोत्कृष्ट निजामती कर्मचारी भने सरकारले फेला पार्न सकेन। सर्वोत्कृष्ट कर्मचारी फेला नपरेको यो लगातार चौथो वर्ष हो। सरकारले निजामती सेवा दिवसको दिन सर्वोत्कृष्ट, उत्कृष्ट र निजामती सेवा पुरस्कार दिएर कर्मचारीहरूलाई सम्मान गर्छ। आज मनाइँदै गरेको 17औं निजामती सेवा दिवसमा पनि पुरस्कारका लागि 40 जना कर्मचारीहरू छनौट भएका छन्, तर एकजनाले मात्रै पाउने 2 लाख रुपैयाँ राशिको सर्वोत्कृष्ट कर्मचारी भने सरकारले छनौट गर्न सकेन। पुरस्कृत हुने कर्मचारीहरूको छनौटका लागि मुख्य सचिवको नेतृत्वमा समिति हुन्छ। सो समितिले 1 लाख रुपैयाँ राशिको उत्कृष्ट निजामती सेवा पुरस्कार पाउने 10 जना र 50,000 रुपैयाँ राशिको निजामती सेवा पुरस्कार पाउने 30 जना कर्मचारी छनौट गरेको छ। तर सर्वोत्कृष्ट पुरस्कारका लागि कोही पनि छनौट नहुँदा देशभर कार्यरत झण्डै 1 लाख कर्मचारीहरूमध्ये एकजना पनि सर्वोत्कृष्ट काम गर्ने कर्मचारी रहेनछन् त भन्ने प्रश्न उब्जिएको छ।
बर्दियाको बाँसगढीमा सञ्चालित चौधरी ग्रुप सिजी फुड्सका 42 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय बर्दियाका प्रमुख गोकर्ण गिरीका अनुसार आइतबार उद्योगका 42 जनामा कोरोना संक्रमण पुष्टि भएको हो, जसमध्ये 29 पुरुष र 13 महिला रहेका छन्। फेरी अस्पताल नेपालगञ्जको कोरोना प्रयोगशालामा गरिएको PCR परीक्षणमा संक्रमण पुष्टि भएकाहरू उद्योगको चाउचाउ कारखानामा कार्यरत मजदुरहरू हुन्, जसमध्ये 34 जना बाँसगढीका र 4 जना बढियातालका गरी 38 जना बर्दियाका हुन् भने अन्य 4 जना विभिन्न जिल्लाका व्यक्तिहरू भएको स्वास्थ्य कार्यालयले जनाएको छ। यो सँगै बर्दियाका कुल संक्रमितको संख्या 407 पुगेको छ।
कर्णाली प्रदेश सरकारले व्यावसायिक रूपमा कृषि गर्न चाहने किसानका लागि कृषि ऋणमा ब्याज अनुदान कार्यक्रम ल्याएको छ। सरकारले कृषि तथा पशुपालन व्यवसायको प्रवर्धन गरी किसानको रोजगारी वृद्धि र जीवनस्तर उकास्ने उद्देश्यले ब्याज अनुदान कार्यक्रम ल्याएको जनाएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले आइतबारदेखि कृषि ऋणमा ब्याज अनुदान सहुलियत कार्यक्रम कार्यान्वयनमा ल्याएको जनाएको छ। किसानहरूले 5 वर्षसम्मका लागि 1 करोडसम्मको ऋणमा 7% ब्याज अनुदान पाउनेछन्। विभिन्न बैंक तथा वित्तीय संस्था मार्फत व्यवसाय गर्न चाहने किसानहरूलाई ऋणमा ब्याज अनुदान उपलब्ध गराइने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिनुभयो। उहाँले कृषि तथा पशुपालनको क्षेत्रमा 20 प्रकारका व्यवस्था गरिएको जानकारी दिनुभयो। मन्त्रालयले ब्याज अनुदान कार्यक्रमका लागि चालु आर्थिक वर्षमा 7 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ।
अब फेरि एउटा जानकारी। हाम्रो समाचार कार्यक्रममा कुनै पनि समस्या, सूचना, जानकारी, प्रश्न, विज्ञापन भए तपाईले हामीलाई 081 526 995, 081 520 152मा फोन गर्न अथवा इमेल ठेगाना radioms90@gmail.com मा पठाउन सक्नुहुन्छ। यसैगरी हाम्रो सामाजिक सञ्जाल फेसबुक www.facebook.com/morningstar90 search गरी म्यासेज पठाउन सक्नुहुन्छ। हामी तपाईलाई जवाब दिने प्रयास गर्नेछौँ। हाम्रो समाचार कार्यक्रमका डिजिटल सामग्रीहरू हेर्न, पढ्न र सुन्नका लागि www.radiomorningstar.com.np र goodnewskhabar.com मा जानुहोला।
पाँचवटा हिमाली जिल्ला मुस्ताङ, मनाङ, डोल्पा, हुम्ला र मुगुमा शैक्षिक सत्र सकिन अब 2 महिना बाँकी छ। ती जिल्लामा फागुन 1 गतेदेखि पढाइ सुरु भएर मङ्सिरमा वार्षिक परीक्षा हुन्छ।
14 भदौमा बसेको मन्त्री परिषद बैठकले कम्तीमा भदौभरि विद्यार्थी भर्ना गर्न नपाउने निर्णय गरिसकेको छ। यो निर्णय अनुसार यी 5वटा हिमाली जिल्लामा यो शैक्षिक सत्रको असोज र कार्तिक मात्र बाँकी छ। त्यसमा पनि दशैं, तिहार, छठ लगायतका पर्वको बिदा त छँदैछ। नोभेल कोरोना भाइरस कोभिड-19 लक्षित लकडाउनका कारण देशभरि नै चैत पहिलो सातादेखि पढाइ रोकिएको छ। यसले गर्दा विद्यालय तहमा मात्रै 90 लाख भन्दा बढी विद्यार्थीको पढाइ प्रभावित बनेको छ। हिमाली जिल्लाहरूमा पढाइ सुरु भए लगत्तै लकडाउन सुरु भयो। जिल्ला शिक्षा कार्यालय डोल्पाका इकाइ प्रमुख दलबहादुर बस्नेत हिमाली जिल्लाहरूमा फागुन एक महिना भने पढाइ भएको बताउनुभयो। जिल्ला शिक्षा कार्यालय मुस्ताङका इकाइ प्रमुख टङ्कराज बराल भने घुम्ती विद्यालय सञ्चालन हुने माथिल्लो मुस्ताङका केही विद्यालयले त्रैमासिक परीक्षा समेत सञ्चालन गरेको बताउनु भएको छ। उहाँका अनुसार लोमाथाङ गाउँपालिकाका 10, लोघेघर दामोदर कुण्डका 8 र बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका 2 गरी 20वटा विद्यालयले पोखरामा घुम्ती विद्यालय सञ्चालन गर्छन्। ती विद्यालयहरूले पहिलो त्रैमासिक परीक्षा लिइसकेको बरालले बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकको जीवन बचाउन नै मुख्य रूपमा सरकारले ध्यान दिएको जनाउँदै स्वतन्त्रताको असन्तुलित वकालतले ठूलो क्षति भोग्नुपर्नेतर्फ ध्यानाकर्षण गराउनु भएको छ। अर्थमन्त्रीको समेत कार्यभार सम्हाल्नुभएका प्रधानमन्त्री ओलीले आइतबार निजी क्षेत्रका नेतृत्वकर्तासँगको छलफलमा कोभिड-19 बारेको सूचना प्रवाहले भयावह तस्बिर प्रस्तुत गरेर जनजीवनलाई आतंकित गर्न नहुने बताउनुभयो। उहाँले नेपाली जनता कसैलाई भोकै बस्न नदिन सरकार लागि परेको बताउँदै स्थानीय प्रशासन, प्रहरी र पालिका समक्ष वास्तविक समस्या समेत राख्न आह्वान गर्नुभयो। प्रधानमन्त्री ओलीले उद्योग व्यवसायलाई समस्यामा पर्न नदिन सरकार दृढ रहेको प्रस्ट्याउँदै केवल कर असुलीमा मात्र ध्यान नदिएको तथ्यमा पनि प्रकाश पार्नुभयो। काम गरेर खान नेपालमा समस्या नरहेको स्थिति स्पष्ट पार्दै उहाँले भन्नुभयो, भौतिक श्रम गर्न विदेश जाने कुरामा अब खासै आकर्षण छैन। युवाहरूलाई यो अवस्था बुझेर देशभित्र क्रियाशील हुन पनि आह्वान गर्दछु। छिमेकी भारतले धेरै रकम रेमिट्यान्स भित्र्याउने मध्ये छैठौं देश नेपाल रहेको यथार्थले हामी कहाँ कामको कमी छैन।
सुन्ने खबरमा अब विदेश खबर। भारतको हिमाचल प्रदेशमा धार्मिक स्थलहरू आउँदो बिहिबारदेखि खुल्ला हुने भएका छन्। कोरोना संक्रमण नियन्त्रणका लागि गरेको लकडाउनका कारण 5 महिनादेखि बन्द रहेका धार्मिक स्थलहरू बिहिबारदेखि खोल्न लागेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मन्दिर तथा अन्य धार्मिक स्थलमा प्रवेश गर्ने र निस्कने बाटो फरक फरक हुने, मन्दिरमा दूरी कायम लगायत स्वास्थ्य मापदण्ड भने लागू हुने हिमाचल प्रदेश सरकारले जनाएको छ। यस्तै 65 वर्षभन्दा बढी उमेरका वृद्ध वृद्धा, 10 वर्षभन्दा कम उमेरका बालबालिका र गर्भवती महिलालाई भने धार्मिक स्थलमा जान रोक लगाइएको खबरमा उल्लेख छ। लकडाउन खोल्दै धार्मिक स्थल समेत खुल्ला गरे पनि भारतमा कोरोना संक्रमण भने बढिरहेको छ। हिजो एकै दिन 91,723 जना संक्रमित थपिएसँगै भारतमा कोरोना संक्रमितको संख्या 42,02,500 भन्दा धेरै भएको छ। यस्तै थप 1,008 जनाको ज्यान गएर ज्यान गुमाउनेको संख्या 71,687 पुगेको छ। यस्तै विश्वमा हिजो एकै दिन 2,31,552 जना संक्रमित थपिएका छन्। यो सँगै विश्वमा 2,72,83,700 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएको छ। 8,87,300 भन्दा धेरैले ज्यान गुमाएका छन् भने 1,93,67,100 भन्दा धेरै निको भएका छन्।
अब खेल खबर। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले इन्डियन प्रिमियर लिग आईपीएलको 13औं श्रृङ्खलाको तालिका सार्वजनिक गरेको छ। आईपीएलको पहिलो खेलमा मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्सले 19 सेप्टेम्बरमा आबुधाबीमा खेल्नेछन्। यसपटकको आईपीएल कोरोना महामारीको कारण भारतबाट हजारौं किलोमिटर टाढा संयुक्त अरब इमिरेट्स युएईमा हुँदैछ। यसअघि सन् 2014मा पनि आईपीएलको पहिलो चरणको खेल युएईमा भएको थियो। लिगको सबै खेल 3 नोभेम्बरसम्म हुनेछ। यसअघि आईपीएल अप्रेल र मे महिनामा हुनुपर्ने थियो, तर कोरोनाका कारण पछि सार्नु परेको थियो। आईपीएल 13 यसअघि 29 मार्चदेखि सुरु हुने तय भएको थियो। लिगको सबै खेल शारजाह, आबुधाबी र दुबईमा हुनेछ।
र अस्ट्रेलिया विरुद्धको 3 खेलको T20 series इङ्ल्यान्डले जितेको छ। गैराती भएको दोस्रो खेलमा अस्ट्रेलियालाई 6 विकेटले पराजित गर्दै इङ्ल्यान्डले एक खेल अगावै सिरिज 2-0ले कब्जा गरेको हो। साउथ ह्याम्पटनमा अस्ट्रेलियाले दिएको 158 रनको लक्ष्य इङ्ल्यान्डले 18 ओभर 5 बलमा मात्र 4 विकेट गुमाएर पूरा गरेको थियो। टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 20 ओभरमा 7 विकेट गुमाएर 157 रन बनाएको थियो। जितसँगै 3 खेलको सिरिजमा इङ्ल्यान्डले 2-0को अग्रता समेत बनाएको छ। पहिलो खेलमा इङ्ल्यान्डले अस्ट्रेलियामाथि 2 रनको रोमाञ्चक जित निकालेको थियो। अब दुई टिमबीचको तेस्रो तथा अन्तिम खेल भोलि हुनेछ। अस्ट्रेलियाले T20 सिरिजपछि इङ्ल्यान्डसँग सेप्टेम्बर 11बाट एक दिवसीय सिरिज खेल्नेछ।
यसै खबरसँगै हामी सुन्ने खबरको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि फेरि सुन्ने खबरका मुख्य खबरहरू।
कोरोना भाइरसलाई सामान्य तरिकाले लिएर हेलचेक्राइ नगर्न सरकारको आग्रह। डोटीमा एक महिनाको अवधिमा 30 जनामा स्क्रब टाइफस देखियो।
बाँके जिल्लामा कोरोना संक्रमितहरूको संख्या 1248 जना पुग्यो। बर्दियामा पनि कोरोना संक्रमितहरूको संख्या ह्वात्तै बढ्यो।
कर्मचारीमा कोरोना संक्रमण देखिएपछि दाङका 3 स्वास्थ्य संस्था सिल। कर्णाली प्रदेशमा कृषि ऋणमा ब्याज अनुदान सहुलियत कार्यक्रम कार्यान्वयन, किसानलाई 7% ब्याज अनुदान।
र भारतको हिमाचल प्रदेशका धार्मिक स्थल बिहिबारदेखि खुल्ने आइपिएलको तालिका सार्वजनिक। 19 सेप्टेम्बरमा चेन्नई र मुम्बई इन्डियन्स बीच पहिलो खेल।
हवस् त, सुन्ने खबरको समय सकिएको छ। प्राविधिक साथी राजकुमारसँगै सुरेश र मिना पनि बिदा हुन्छौँ। आफ्नोपनको आभास दिने तपाईँको मनको रेडियो, रेडियो मर्निङ स्टार 90 मेगाहर्जसँगै goodnewskhabar.comबाट सुन्दै, पढ्दै र हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।